अन्तत औपचारिक रूपमै फुट्ने भयो सत्तारूढ दल गठबन्धन। नेकपा एमाले जसपाको म्याराथन बैठक शनिबार राति केपी शर्मा ओली र उपेन्द्र यादव मन्थन। आज शङ्करसँग छलफल हुँदै के होला त यसबारे सम्पूर्ण जानकारी। अन्तत राजावादी दल राप्रपा र नेकपा एमालेको हुने भयो तालमेल। 6 सिट दिएर राप्रपासँग गठबन्धन गर्ने केपी शर्मा ओलीको तयारी। बालेन शाह मुर्दाबाद भन्दै पुतला दहन। काठमाडौँमा बालेन शाह विरुद्ध भीषण आन्दोलन। राजनीतिक दलहरूलाई पूर्व राजा ज्ञानेन्द्र शाहले दिए निकै कडा चेतावनी। काङ्ग्रेसले गठबन्धनका सहयोगी दललाई सिध्याउन खोजेको जसपा पार्टीको घोषणा। गठबन्धनभित्र भागभण्डा नमिल्दा नेकपा एमालेको टिकट वितरणमा ढिलाइ। घनश्याम भूषालले स्ट्याटस लेख्दै भने पार्टीमा स्वार्थ हाबी भयो, कम्युनिस्ट आन्दोलन विचलन भयो। सिट बाँडफाँडमा सत्तारूढ दल गठबन्धनका सबै दलहरू रुष्ट। मङ्सिर 4 मा प्रतिगमन विरोधी शक्तिलाई विजय गराउन पुष्पकमल दाहाल प्रचण्डको आग्रह। प्रचण्ड र कुलमान बीच भेटवार्ता। काठमाडौँको कुन क्षेत्रबाट चुनाव लड्दैछन् त कुलमान घिसिङ, यसबारे सम्पूर्ण जानकारी। केपी शर्मा ओली कम्पनीको आयु अब मङ्सिर 3 सम्म मात्रै भएको नेता मेटमणि चौधरीको भनाई। प्रचण्ड चितवन छाडेर गोर्खाबाट चुनाव लड्ने तयारीमा। चितवन काङ्ग्रेस नेताहरूलाई दिए यस्तो सन्देश। जनता प्रति उत्तरदायी नेतृत्व खाँचो रहेको अध्यक्ष राजेन्द्र लिङ्गदेलको भनाई। र माओवादी प्रवेश गरेकै दिन द्वारिकालाल चौधरीको ठोकुवा। नेकपा एमाले सामान्य बहुमत ल्याए म राजनीतिबाटै सन्यास लिन्छु। उता केपी शर्मा ओली र राजावादी पार्टी बीच हुने भयो निकै ठुलो तालमेल। सत्तारूढ दल गठबन्धनमा मचियो निकै ठुलो हंगामा। जनता समाजवादी पार्टीले भन्यो काङ्ग्रेसले साथीहरूलाई सिध्याउन खोज्यो। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन आउनुहोस् पहिलो खबरतर्फ लागौँ। नेकपा एमाले र जनता समाजवादी पार्टी जसपा बीच चुनावी तालमेलको लागि तारान्तार छलफल भइरहेको छ। सत्तारूढ दल गठबन्धन अन्तत 1.5 वर्षपछि औपचारिक रूपमा फुट्न लागेको छ। पाँच दलीय गठबन्धनबाट बाहिरिने निर्णय गरेको जसपाका नेताहरूले चुनावी तालमेलको लागि एमालेका शीर्ष नेताहरूलाई पालै पालो भेटवार्ता गरिरहेका छन्। शनिबार दिउँसो सिंहदरबार स्थित जसपाको संसदीय दलको कार्यालयमा कार्यकारिणी समितिको बैठक बसेर गठबन्धनबाट बाहिरिने निर्णय गरे लगत्तै जसपाका नेताहरू नेकपा एमालेका नेताहरूको सम्पर्कमा धमाधम रहेका छन्। यसैबीच नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली शनिबार विराटनगर पुगेर काठमाडौँ फर्किए लगत्तै राति केपी शर्मा ओली र जसपाका अध्यक्ष उपेन्द्र यादवका बीच करिब 2 घण्टा संवाद भएको नेकपा एमालेहरूले बताएसँगै सत्तारूढ दल गठबन्धन अब फुट्ने पक्का भएको छ। सत्तारूढ पाँच दलीय गठबन्धनमा सिट बाँडफाँडमा सन्तुष्ट जसपालाई नेकपा एमाले प्रतिनिधि सभामा 20 देखि 25 सिट र प्रदेश सभामा सोही अनुपात सिट दिने आश्वासन दिएपछि जसपाले एकाएक युटर्न लिएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रतिगामी बिल्ला भिराएर पाँच दलीय गठबन्धनमा सहभागी भएको जसपा अन्तत नेकपा एमालेसँग चुनावी तालमेलमा आउने अन्तिम प्रयास गरिरहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँगको शनिबार रातिको भेट सकारात्मक भएपछि जसपा अध्यक्ष उपेन्द्र यादव र नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले आइतबार दिउँसो भेटवार्ता गरेका छन्। उनीहरूबीच भेटवार्ता भएको स्थान र के भयो भेटवार्तामा भन्ने गोप्य समेत राखेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। 6 सिट दिएर अन्तत राजावादी दलसँग नेकपा एमालेका केपी शर्मा ओली मिल्ने भएको खुलासा भएको छ। पाँच दलीय सत्तारूढ दल गठबन्धनलाई निर्वाचन क्षेत्रमा चुनौती दिन विपक्षी दल नेकपा एमाले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा अर्थात् राजावादी दल र लोकतान्त्रिक समाजवादी पार्टी लोसपासँग चुनावी गठबन्धन गर्ने अन्तिम तयारी गरेको बुझिएको छ। यद्यपि राप्रपा र लोसपा दुवैले धेरै सिट दावी गर्दा उनीहरूसँग चुनावी तालमेल गर्न पनि नेकपा एमालेलाई हम्मे हम्मे परेको जानकारी प्राप्त भएको छ। एमालेका एक स्थायी समिति सदस्यका अनुसार प्रतिनिधि सभामा राप्रपालाई देशभर 6-7 सिट दिन नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली तयार छन्, तर राप्रपाले भने 10-12 सिट दावी गरिरहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, अन्तत केपी शर्मा ओली राजावादी दलसँग पनि मिल्ने जानकारी प्राप्त भएको हो। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। जनता समाजवादी पार्टी जसपाका मध्य प्रदेश अध्यक्ष रामबाबु यादवले गठबन्धन दलभित्र काङ्ग्रेसले सहयोगी दलहरूलाई सिध्याउने प्रयासमा लागेको बताएका छन्। काङ्ग्रेसले आफ्नो नेताहरूलाई व्यवस्थापनका नाममा अन्य सहयोगी दलहरूलाई सिध्याउन खोजेको यादवले आरोप लगाएका छन्। मेरा नेता फलानो, उसलाई व्यवस्थापन गर्नुपर्छ भन्ने काङ्ग्रेसको भनाइ छ, तर उहाँको नेता मात्रै सबै ठाउँमा छ अनि अरू दललाई व्यवस्थापन गर्नु पर्दैन भन्दै प्रश्न गरेका छन्। यही विषयमा हाम्रो विमति हो, नेताको व्यवस्थापनमा भन्दा पहिला दलको सुनिश्चितता हुनुपर्छ, दलले नेताहरू व्यवस्थापन आफूभित्र गर्ने हो उनले बताएका छन्। गठबन्धन दलभित्र सिट बाँडफाँडमा असन्तुष्टि जनाएको जसपाले काङ्ग्रेसले सहमति तोडेको आरोप लगाएका छन्। दर्शकबिन, यसैबीच मध्य प्रदेशमा प्रतिनिधि सभा सदस्यमा काङ्ग्रेसले 50% सिट लिने र प्रदेश सभामा 50% सिट जसपाले पाउने सहमति भएको थियो, तर काङ्ग्रेसले सहमति तोड्ने काम गरेको अध्यक्ष यादवले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता गठबन्धन दलभित्र भागबण्डा नमिल्दा नेकपा एमालेको टिकट वितरणमा ढिलाइ भएको जानकारी प्राप्त भएको छ। सत्तारूढ दल गठबन्धनभित्र सिट बाँडफाँडमा सहमति नजुट्दा नेकपा एमालेको टिकट वितरणमा ढिलाइ भएको छ। गएको बिहिबार बसेको सचिवालय बैठकमै उम्मेद्वारबारे मोटामोटी सहमति भए पनि नेकपा एमाले टिकट वितरणबारे अन्तिम निर्णय नगरेको छैन। भागबण्डा गर्दा टिकट नपाउने सत्तारूढ दल गठबन्धनका असन्तुष्ट नेता तान्ने रणनीति लिएको नेकपा एमालेमा टिकट वितरणमा ढिलाइ भएको नेताहरूले बताएका छन्। 56 प्रतिनिधि सभा सदस्यका लागि एकल सिफारिस भएको र बाँकी ठाउँको निर्णय गर्ने अधिकार अध्यक्ष केपी शर्मा ओलीलाई दिएकाले पनि एमालेमा टिकट वितरणमा ढिलाइ हुनुपर्ने कारण देखिँदैन। उपाध्यक्ष सुभाष चन्द्र नेमाङ पनि उम्मेद्वारहरू लगभग तय भइसकेको बताउँछन्। धेरै ठाउँको उम्मेद्वार टुङ्गिएको छ, हाम्रो केही स्थानमा छैन, केही समस्या छैन उपाध्यक्ष नेमाङले भन्छन्। तर गठबन्धनमा भागबण्डाको कुरा नमिल्दा एमाले पनि दसैँ अगाडि टिकटको बारेमा कुनै निर्णय नगर्ने जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता बालेन शाह मुर्दाबाद भन्दै काठमाडौँमा पुतला दहन गरिएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह विरुद्ध मध्यम सहरमा नाराबाजी भएको छ। मेयर बालेन शाह होसियार, मेयर बालेन मुर्दाबाद भन्दै स्थानीयहरूले शाहको पुतला दहन गरेका छन्। मेयर बालेन शाह विरुद्ध काठमाडौँ महानगरपालिका 25 स्थित बाङ्गेमुडा चोकमा नारा घन्किएको हो। त्वाछे समिति लगायत नेवा सङ्घ संस्थाहरूको आयोजनामा महानगरपालिकाको ज्यादती विरुद्ध असन कोथुनी बचाउ अभियान तथा त्वाछे संरक्षण संस्थाले खबरदारी सभा गरेको जानकारी प्राप्त भएको छ। उनीहरूले हिजो साँझ सिटी जुलुस गर्दै फुक्दै विरोध कार्यक्रम प्रारम्भ गरेका थिए। विरोध सभामा नेकपा माओवादी केन्द्र काठमाडौँ महानगरपालिकाका समितिका प्रमुख रविन्द्र श्रेष्ठ, जसपा नेवा राष्ट्रिय मुक्ति मोर्चाका अध्यक्ष तथा काठमाडौँ जिल्ला भूमि व्यवस्थापनका अध्यक्ष श्याम कृष्ण प्रजापति, श्वेत शुक्र क्लबका अध्यक्ष राजु श्रेष्ठ, त्वाछे समितिका अध्यक्ष रमेश श्रेष्ठ लगायतको उपस्थित रहेको थियो। बाङ्गेमुडामा सार्वजनिक जग्गा र भवनको विषयलाई लिएर स्थानीयहरूले महानगरपालिकाको प्रतिकार गर्दै आएका छन्। साबिकको 28 हाल वडा नम्बर 25 बाङ्गेमुडा स्थित किता नम्बर 594 को जग्गा महानगर र वडा कार्यालयले किचलो निकालेको स्थानीयको भनाइरहेको छ। उक्त किता नम्बरको जग्गा र भवनको स्वामित्वको विषयलाई लिएर परेको मुद्दा हाल सर्वोच्च अदालतमा विचाराधीन छ। नेपाल भाषाका मागका खल नेपाल आदिवासी महासङ्घ लगायत न्याय र समानताका लागि मुद्दा उठाउँदै आएका संस्थाहरूको कार्यालय पनि सोही भवनमा राखिएको छ। वडा नम्बर 25 कार्यालयले भवन खाली गर्न 24 घन्टे सूचना जारी गरेपछि स्थानीय आन्दोलित भएका हुन् भने यता बालेन शाह मुर्दाबाद भन्दै पुतला दहन समेत गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड चितवन छाडेर गोर्खाबाट चुनाव लड्ने तयारीमा लागेको बुझिएको छ। चितवन काङ्ग्रेस नेताहरूलाई सन्देश दिएको जानकारी प्राप्त भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड चितवनबाट चुनाव नलड्ने मनसायमा पुगेका छन्। यसअघि आफूले आफू चितवन 3बाटै नै चुनाव लड्ने बताउँदै आएका थिए, तर आज आफ्नो निवासमा भेट्न आएका चितवन काङ्ग्रेसका सभापति राजेश्वर अधिकारी लगायतका नेताहरूसँगको भेटमा दाहालले चितवन 3 आफ्नो दाबी नरहेको सङ्केत गरेको बुझिएको छ। पछिल्लो समय दाहालको नाम विभिन्न जिल्लाबाट सिफारिस भएर आएको छ। पार्टीको ठूलो पङ्क्तिले दाहाललाई गोर्खाबाट चुनाव लड्न दबाब दिएको छ भने गोर्खामा गत वैशाखमा भएको निर्वाचनमा माओवादीले राम्रो नतिजा हासिल गरेको छ। यसैबीच दाहालले चितवन 3 असुरक्षित महसुस गर्नुभन्दा पनि पार्टीको पङ्क्तिले नै गोर्खाबाट चुनाव लड्न दबाब दिएको कारण उनी चितवन छाडेर गोर्खा जान राजी भएको चर्चा समेत चलेको छ। यसअघि माओवादीकै चुनाव चिन्हबाट गोर्खाबाट चुनाव लड्ने बताउँदै आएका डाक्टर बाबुराम भट्टराई पनि दाहाल गोर्खा आए खुसी हुने बताउन थालेको चर्चा समेत चलिरहेको छ। यसैबीच चितवनबाट आएको काङ्ग्रेसको टोलीसँगको कुराकानीमा दाहालले चितवनमा चुनाव लड्ने मन नबनाएको चर्चा समेत थालिएको छ।